नमस्ते सर।
नमस्ते।
आज ह्यान्डओभरको दिन होइन, घर पूजा पनि रहेछ, हजुरलाई कस्तो महसुस भइरहेछ?
धेरै नै खुसी लागिरहेको छ। आज एउटा सपनालाई चाहिँ साकार गरिदिनु भएको छ। स्किल सेवासँग जोडिन पाउँदा चाहिँ एकदम खुसी भएको छु। मैले आफैले हेरेर बनाउन चाहिँ सम्भव थिएन। जे होस्, सेटिस्फाई छु, राम्रो भएको छ काम, धेरै नै खुसी छु। आगामी दिनमा पनि जोडिन पाइयोस् भन्छु।
हामी रिभ्यूको लागि चाहिँ के क्वेसनहरू हजुरले सोध्छौँ है?
हजुर, हुन्छ।
स्किल सेवाको बारेमा चाहिँ हजुरले कताबाट थाहा पाउनु होला?
स्किल सेवालाई चाहिँ मैले विगत 4 वर्षदेखि अनलाइनमै फलोअप गरिरहेको थिएँ। सुरुमा चाहिँ घर बनाउन अलिकति आइडिया लिउँ भनेर नै थियो। पछि घर बनाउने जब आफैले सोच बनाएँ, त्यो बेलामा चाहिँ म आफै बसेर बनाउन सम्भव थिएन, मेरो जबको कारण आउट अफ भ्याली बस्नुपर्ने भएको हुनाले। अनि मलाई चाहिँ यति सहयोग छ, विशेष गरी हाम्रो स्किल सेवाको टिमलाई मैले अनलाइनमै कन्ट्याक्ट गरेको थिएँ। उहाँहरूले चाहिँ अफिस बिदाकै दिन चाहिँ मलाई टाइम दिनुभएको थियो। अफिस आवरभन्दा बाहिर नै भेटेर उहाँहरूसँग डिस्कस गरेर त्यसरी नै जोडिएको थिएँ। मैले सोसियल मिडियाबाट नै जे होस् थाहा पाएको थिएँ हजुरहरूको बारेमा। अनि रिभ्यू भिडियोहरू म राम्रै हेर्थेँ, जे होस् घर बनाउने आइडियाहरू बारेमा पार्ट पार्टहरू चाहिँ म हेरेर आइडिया लिइरहेको थिएँ।
अनि हामीसँग सेवा बुक गर्नुभएदेखि लिएर होइन, काम सम्पन्न हुने बेलासम्मको हजुरको के कस्तो अनुभव रहेको छ, केही सुनाइदिनु होला?
काम समग्रमा राम्रो भएको छ। अब विगतमा काम गर्ने क्रममा काहीँ केही कति केही थोरै कमजोरीहरू भयो होला, त्यसको मतलब नराम्रै भन्ने छैन, समग्रमा राम्रै भएको छ। समग्र सेटिस्फाइड नै छु। काम जे होस् टेक्निकल्ली पनि सबै कुराले राम्रै गर्नुभएको छ। कुनै पनि सामानहरू हाल्नको लागि कन्जुसाइ गर्नुभएको छैन।
अनि अब लास्ट क्वेसन एउटा।
हजुर।
स्किल सेवाको काम चाहिँ हजुर होइन, हजुरलाई अब ओभरअल 1देखि 10सम्म रेटिङ दिनु पऱ्यो भने चाहिँ कति दिनुहुन्छ हजुरले?
आउट अफ 10मा 8।
8 दिनुहुन्छ?
हजुर।
हस्, thank you sir.
Thank you.